वैकुण्ठे अर्याललाई लिएर आएर पूर्वमा सचिव, स्थायी सरकार प्रमुख भएको मान्छे, मुख्य सचिव वैकुण्ठेलाई लिएर आएर विकल्प पौडेललाई सँगै राखेर सोध्नुपर्छ यो पैसा कहाँ हरायो भनेर।
मुख्य सचिव,
त्यो रक्सी चुरोटमा लाग्ने स्टिकर छाप्ने बेलाको पैसामा जम्मा 38 करोड थानको मा त्यो कति 39 पैसाबाट 59 पैसा पुऱ्याएर 50 पैसा बढी खाएर तिनीहरूलाई अभियोग लाग्यो होइन। यो रक्सीको बिर्कोमा हुन्छ होइन, चुरोटको माथि उसमा हुन्छ, सुर्तीमा पनि हुन्छ है। यो अन्तशुल्क स्टिकर भनिन्छ यसलाई। एक बोतल बियरमा 345 रुपियाँ, एक लिटरमा 345 रुपियाँ अन्तशुल्क लाग्छ, प्लस भ्याट 13%। अन्तशुल्क मात्रै 345 है एक लिटरको। एक लिटर भने दुई बोतल बियर खनाए पछाडि 1.25 लिटर हुन्छ। ठुलो बोतल 650 को घोत्रे, पुन्टे 3 बोतल खनाएपछि मात्रै 1 लिटर हुन्छ, अझ पुग्दैन। बुझ्नुभयो नि?
बुझेँ।
हो, त्यो बोतलमा लाउने यो। अब यो जम्मा 38 करोड थान छाप्या भनेर 38 करोड थानमा 50 का दरले 38 करोडको मात्रै पैसा तिरायो उनीहरूले, जबकि चुरोटलाई पुग्दैन 38 करोड।
तपाईँको हिसाबमा
अब कस्तो 40 लाख मान्छेले चुरोट खान्छ भने पछाडि 20 लाख बट्टा चाहियो, 10 किलो मात्रै खायो भने एक दिनको 20 लाख, 38 करोड वर्षभरिको, 300 दुना 600, 60 करोड त चुरोटलाई मात्रै चाहियो यो स्टिकर। अब 38 करोड छ, 22 करोड खोइ। अब बियरको बोतलमा लाउने कति खोइ खोइ भने
होइन, त्यही 38 करोडै हो नि उनीहरूको।
उनीहरूले कहाँबाट 38 करोडको मात्रै रासो आयो, 62 करोड त चुरोटलाई मात्रै चाहिन्छ। मलाई कति वर्ष जेल हाल्ने हो हालिदेऊ, अब क्षतिपूर्ति तिर्ने त पैसा होइन मसँग होइन। कति वर्ष जेल राख्नुपर्छ, वाहियात बोलो, नचाहिँदो बोलो, अनर्गल बोलो, सरकारलाई झुक्यायो यो भनेर कति वर्ष जेल हाल्ने हो हालिदेऊ, म जेल बस्नु तयार तयार, तर म आउँछु यो पैसा यो शीर्षकमा भन्छु। 22 खरबभन्दा कम उठ्यो भने आउनुहोस् आउनुहोस् भने राजस्व
राजस्व 22 अर्थमन्त्री स्वर्णीम वाग्लेले आर्थिक वर्ष 2083-84 का लागि बजेट ल्याउनु अगाडि नै मसित चाहिँ बजेट तयार छ भनेर हाम्रो बोधराजजी आउनु भएको छ। सर, तपाईँले बजेटै बनाइसक्नु भएको हो र भने?
मैले विगत 3-4 वर्षदेखि सरकारको नीति तथा कार्यक्रम र बजेट बनाएर प्रस्तुत गर्ने गरेको छु। हेर्नुहोस् है, मलाई अहिलेसम्म सरकारले बनाएको बजेटमा विश्वास छैन, विश्वास छैन।
होइन, राज्य चलाउने सरकारको बजेटमा विश्वास छैन।
छैन। यो हामी माथिको सर्वाधिक घोटाला भयो र जनताले तिरेको कर सार्वजनिक परीक्षण गर्दाखेरि जनताबाट लागेको कर र राज्यले उठाएका करको डिफरेन्स झन्डै 40% मात्रै राज्य कोषमा आइपुगेको र 60% चुहावट भएको पाइएको कारणले मैले यो बजेट प्रस्तुत गर्न थालेको हो।
बजेटै बनाउनुहुन्छ है तपाईँ?
म बजेटकै रूपमा बनाउँछु, बजेटै भनेजी गरेर भन्छु ताकि जनताको ध्यान आकर्षण होस् र यसमा सत्य तथ्य कुराहरूलाई पनि मैले राखेको छु। जनताले कतिले विश्वास गर्ने के गर्ने, राज्यलाई दबाब दिनु पर्यो भन्ने कुरो हो।
अर्थ के भने तपाईँलाई अर्थमन्त्री त भन्न मिलेन, अर्थशास्त्री के?
होइन, अर्थ विश्लेषक
अर्थ विश्लेषक बोधराज न्यौपानेको बजेट भाषण सुनौ न त। आसन हजुर।
अब सुन्नुहोस् है। मेरो चाहिँ बजेट फेरि सरकारको जस्तो यो 3 घन्टा लाएर पुग्नु पर्दैन, जब मैले एक पेजमा बनाएर लिएर आएको छु।
एकै पेजमा पढाउनु त, अर्थात् के गर्नुहुन्छ त?
सक्यो। त्यसपछि सरकारले अहिलेसम्म नल्याएको र नदेखिएको र जनताले तिरेका करहरू अन्तर्गत हुने हो भने यति चाहिँ कम्तीमा हुनु पर्यो, यति चाहिँ बजेट लिएर आउनु पर्यो, अर्थमन्त्रीले यसा ध्यान जाओस् भनी मैले यो बजेट तयार गरेको छु र यहाँको सामुन्ने प्रस्तुत गर्छु।
हजुर हजुर, प्लिज।
पत्रकार महोदय, आगामी आर्थिक वर्ष 83-84 को लागि बजेट खर्च निम्न अनुसार व्ययतर्फ विनियोजन गरेको छु। मैले पुँजीगत खर्चतर्फ कर्मचारीहरूको तलब भत्ता तथा साधारण खर्च कार्यालय सञ्चालनदेखि सरकारका साधारण खर्चतर्फ रु 15 खरब रुपियाँ पैसा विनियोजन गरेको छु।
15 खर्ब, यो त ज्यादा भयो नि सर। ल सुनौ त,
15 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। यसमा पत्रकार महोदय, कर्मचारीहरूको अनावश्यक कर्मचारीहरू कटौती र अनावश्यक फजुल खर्चहरूको कटौती।
गराउने, अनावश्यक खर्चहरू कटौती गर्ने, तर कर्मचारीहरूलाई मिनिमम कम्तीमा पनि 1 लाख रुपियाँ पैसा प्रति व्यक्ति 1 लाख रुपियाँ कर्मचारीलाई तलब दिने गरी यो बजेट साधारण खर्च विनियोजन गरेको छु। आगामी वर्षदेखि सरकारले गाडी किन्दा गाडी लाखको इज्जत करोडको भन्ने नाराका सहित करोडमाथि जाने गाडीहरू सरकारी प्रयोजनको लागि खरिद गरिने छैन। लाखकै हाराहारीमा पर्ने गाडी मात्रै, लाख पर्ने गाडी मात्रै किनिन्छ, करोडौँ जान दिइने छैन।
हजुर।
भने तपाईँको अन्य खर्चहरूको अनावश्यक खर्चहरूलाई कटौती गरिनेछ, तर कर्मचारीहरूको तलब भने रु 1 लाख रुपियाँ पैसा विनियोजन गरिनेछ। र आगामी वर्षदेखि कर्मचारीहरूको तलबमा एकमुष्ट 15% आयकर कट्टी गरिनेछ र बाँकी रहेको 10% पैसा कर्मचारीको सुपर सेभिङ अर्थात् सुरक्षित बचत 55 वर्ष पुगे पछाडि एकमुष्ट भुक्तानी हुने गरी विनियोजन गरिएको छु। रु 5000 रुपियाँ स्वास्थ्य शीर्षकमा जम्मा गर्ने व्यवस्था मिलाएको छु। रु 5000 रुपियाँ पैसा शिक्षा कोषमा जम्मा हुने व्यवस्था लगाएको छु। रु 5000 रुपियाँ पैसा सामाजिक सुरक्षा कोष अर्थात् पेन्सन कोषको लागि छुट्याउने व्यवस्था मिलाएको छु।
हजुर।
यसरी खर्च गर्दाखेरि रु 15 खरब रुपियाँ पैसा अनुमानित खर्च हुने अनुमान गरेको छु। पत्रकार महोदय, वित्तीय व्यवस्थापनतर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। भने पुँजीगत खर्चतर्फ रु 4 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। स्थानीय निकायबाट योजनाहरू छनौट भई योजना लागत अनुमान प्रतिवेदन तयार भई स्रोत व्यवस्थापनका लागि आएको माग भई आएका आयोजनाहरूमा प्राथमिकता प्राप्त क्षेत्रमा खर्च हुने गरी रु 25 करोडमा नघटाई रु 50 करोडमा नबढाई स्थानीय निकायका प्रत्येक पालिकामा पुग्ने गरी रु 1 खरब 90 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। प्रदेश स्तरीय बहुपालिका बहु जिल्ला स्तरीय विकास निर्माण तथा क्षेत्रीय विकास आयोजनाहरूमा खर्च हुने गरी तत्कालीन डिपिआरबाट प्राथमिकताका आधारमा रु 1 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सरकारको केन्द्रीय सरकार मार्फत राष्ट्रिय गौरवका आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू, केन्द्रीय विकास निर्माणका कार्यक्रमहरूका डिपिआर प्राप्त भई सञ्चालनमा रहिरहेका कार्यक्रमहरू तिनको सम्पन्नता गर्न रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। अर्को पनि व्यय छ मेरो सेमी बजेट पनि यसमा जोडेको छु। यसपटक मैले यसपटक जेनजी आन्दोलन पश्चात राज्यमा भएको विध्वंस र तत्कालीन सरकारहरूको व्यथितिका कारण जनताको आक्रोशपूर्ण तरिकाले भएको परिवर्तन सहित परिवर्तन पछाडि राज्यले झन्डै 2/3 बहुमत दिई पठाएको सरकारले ती जनताहरूका समस्याहरूलाई सुशासन दिन र जनताको आवासको सुव्यवस्थित गर्न तथा जनतालाई आय आर्जन गर्न, रोजगारी सिर्जना गर्न रु 8 खरब रुपियाँ पैसा विनियोजन गरेको छु, जसमा रु 4 खरब रुपियाँ पैसा जनता आवास बैंक खर्च गर्नलाई बिउ पुँजीको रूपमा यो खर्च हुने होइन, बैंक स्थापनार्थ राज्यको पुँजी लगाइनेछ। यो सहुलियतपूर्ण सुविधा सम्पन्न सुरक्षित आवास, रोजगारी सिर्जना हुने गरी सहर विकास तथा सहरको विस्तारीकरण तथा नयाँ सहरको स्थापना गरी जनताको सुरक्षित आवास व्यवस्थापन गर्नलाई यो रकमबाट खर्च गरिनेछ।
आवास,
यो खर्च एकदम सुलभ ब्याज दरमा जनतालाई, भूमिहीन सुकुम्बासी वा सो सरह जनताहरूलाई व्यवस्थित बसोबास गर्न उनीहरूलाई सहुलियतपूर्ण सुलभ आवास, सुलभ सुविधा सम्पन्न भनेको कम्तीमा 8 कोठाको घर उपलब्ध गराउनलाई प्रयोग गरिनेछ। भने रु 4 खरब रुपियाँ पैसा चाहिँ शैक्षिक कर्जा विद्यार्थीले अहिले पढौ कमाएर तिरौँ भन्ने कार्यक्रम तथा उत्पादनशील र रोजगारी अभिवृद्धि गर्ने कार्यक्रमहरूलाई 5% भन्दा कम ब्याजमा, चाहे शिक्षा, स्वास्थ्य तपाईको अनि उत्पादन गर्ने उद्योगहरू, सिमेन्ट डन्डी जुनसुकै हुन्, यी उद्योगहरूले सहुलियतपूर्ण ब्याज दरमा पैसा पाउनका लागि रु 5% भन्दा कम प्रतिशतका दरले ब्याजमा उक्त ऋण उपलब्ध गराउनलाई रु 4 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। यो चाहिँ पुँजी खर्च हुने होइन, यो पुँजीले रोजगारी सिर्जना गर्छ, यसले आवासको व्यवस्थापन गर्छ, जनताले घर पाउँछ, बिस्तारै तिर्छ। यो उद्देश्यका लागि जम्मा 15 4 19, 19 4 23 50, 23 50 र 8ले 31 खरब 50 अरब रुपियाँ पैसा नगद खर्च हुने अनुमान गरेको छु। अब आयतर्फ नेपाली जनताबाट आगामी वर्ष सरकारको आय रु 26 खरब 50 अरब भन्दा माथि राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु।
अहिले आउला, हो अहिले आउला, त्यसमा सुनौँ पहिला।
अहिलेसम्म 12 खरब पनि उठ्या छैन। सुन्नुहोस् है, अब यसमा मैले देखेको जे छ त्यही भन्छु है। मैले देखेको मालपोत कार्यालय मार्फत रु 3 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छु। यो वर्ष 3 खरब 84 अरब उठिसकेको छ है गत वर्ष। यो हेर्नुहोस् है, गत वर्ष 3 खरब 50 अरब
चालु भनौँ न, असारसम्म हो नि त।
होइन, चालुमा त अहिलेको जम्मै आइसकेको छैन, 3 महिना बाँकी नै छ नि, 2 महिना वर्षको।
ए गत आर्थिक वर्षको।
यसमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। मालपोत कार्यालयहरू 135वटा छन्। मैले दिल्ली बजारको गत वर्षको लिएर आएको थिएँ, त्यसमा 3 अरब 23 करोड 14 लाख 10,888 रुपियाँ के हो, 888 रुपियाँ राजस्व सङ्कलन भएको छ है दिल्ली बजार एउटाले मात्रै। यस्ता 135वटा छन्। हिमाली जिल्लाहरूमा कम उठ्छ, अन्य जिल्लाहरूमा पैसा बढी उठ्छ। त्यो भएको हुनाले टोटलमा गत वर्ष 3 खरब 84 अरब रुपियाँभन्दा माथि राजस्व सङ्कलन भएको छ। सवारी साधन बापत रु 2 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पेट्रोलियम पदार्थबाट रु 2 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। बैंक तथा वित्तीय संस्थाहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। उठिरहेछ है, यो उठिरहेछ नि।
हो।
नेपाल राष्ट्र बैङ्कको आम्दानी रु 1 खरब भन्दा माथि हुने लक्ष्य राखेको छु। यो भनेको हाम्रो वैदेशिक सञ्चितबाट आउने ब्याज है 31 खरब छ, डलरमा 3.5% आउँछ, 3.5% भन्दा माथि होला। चाइनिज युआन छ भनेदेखि हामीले 4% जति ब्याज पाउँछ नेपाल राष्ट्र बैङ्कले।
हो।
भारतीय रुपियाँमा 6% का दरले पाउँछ भने युरोपियनहरूमा चाहिँ न्यून मात्रामा मात्रै ब्याज हुन्छ, झन्डै पर्सेन्ट पनि हुँदैन होइन।
हजुर।
त्यो गर्दाखेरि ब्याज मार्फत मात्रै सरकारको त्यो आम्दानी, राष्ट्र बैङ्कको आम्दानी 1 खरब हुन्छ, राष्ट्र बैङ्कको साहु भने सरकार हो।
1 खर्ब राष्ट्र ब्याङ्कबाट आयो। ल अघि बढ्नुहोस्।
यातायात व्यवस्था बाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने। यो भनेको सवारी कर, रुट पर्मिट, हर्जना, जरिवाना, लाइसेन्स, रिनो, लाइसेन्सको निवेदन होइन, धुवाँ पास यताउति सबै गर्दा राजस्व तिर्छौँ नि हामीले।
हजुर। हो।
यी सबै राजस्वहरू सङ्कलनबाट टोटलमा 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने। यो प्रदेशतर्फ पनि जान्छ है, फेरि यिनीहरूले प्रदेशको बजेटमा नि लिएर जान्छन्, तर मैले यो पैसा उठेरै जाने हो।
हो।
सरकारले प्रदेश नजाँदाखेरि प्रदेशलाई दिने पैसामा घटाएको हुन्छ। अहिले केन्द्रीय सरकारको पुँजीगत खर्च कम राखेर आउँछ। हेर्नुहोस् है, कर्मचारी आयकर यसबाट रु 2 खरब राजस्व सङ्कलन हुने। 1 लाख तलब दिइसके पछाडि 2 खरबभन्दा बढी हुन्छ। 1 खरब सरकारी कर्मचारीबाटै जम्मा हुन्छ, 1 खरब निजी क्षेत्रकोबाट राजस्व सङ्कलन हुन्छ।
यो 15% राखेको होइन?
2 खरब राखेर 15% राख्दाखेरि के हुन्छ भने 1 लाख कर दिएर 15% दियो भने 8 लाख कर्मचारीको 12 अरब रुपियाँ पैसा मासिक आउँछ। 80 अरबभन्दा बढी हामीले 8 लाखको भने पछाडि 80 अरब रुपियाँ पैसा तलब भत्तामा खर्च हुने भयो, तर हाम्रो 12 अरब रुपियाँ पैसा चाहिँ मासिक त्यो कर कट्टीबाट आइपुग्छ। अर्थात् 32 अरब रुपियाँ पैसा कट्टी हुन्छ, अरू चाहिँ हामीले स्रोतबाट दिने हो। अनि त्यसपछि गएर आय कर्मचारी आयकर तर्फबाट 2 खरब रुपियाँ पैसा, भन्सार राजस्व तर्फबाट रु 6 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यो अझ बढी हुन्छ होला है, गाडीको घटाएको हुनाले मात्रै भने मैले यो गाडीलाई मैले छुट्टै राखिसकेँ नि त।
हजुर।
सञ्चार क्षेत्रबाट रु 1 खरब 30 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। आन्तरिक राजस्व तर्फबाट तपाईँको रु 4 खरब रुपियाँ पैसा यो अन्तशुल्क, भ्याट, इन्कम ट्याक्स, ऋण हो, यी जम्मै छन् नि, आन्तरिक राजस्व तर्फबाट रु 4 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु।
हजुर।
यो भने चाहिँ एक गाडी डन्डी आउँदाखेरि हेर्नुहोस् है, म तपाईँलाई भन्छु, मैले पेट्रोलियम पदार्थ भने नि, म भैरवाबाट काठमाडौँ आउँदै गर्दा, होइन, आउँदै गर्दा म नारायणघाटबाट यता लागे पछाडि मैले गाडी गन्दै आएको पेट्रोल बोक्ने गाडीहरू 20,000 लिटरका ती गाडीहरू थानकोटसम्म आउँदाखेरि मैले 300वटा गाडी गनेको थिएँ।
हजुर, डिजल पेट्रोल बोक्ने पेट्रोलियम पदार्थ
गाडीहरू एउटा गाडी 20,000 लिटरको त्यो तेल बोकेर आएको गाडीको 1,20,000 रुपियाँ पैसा ट्याक्स हुन्छ एउटा गाडीको। एक दिनमा 300वटा गाडी गने मैले त्यहाँ, यो काठमाडौँ भ्याली आउने मात्रै।
त प्रत्येक दिन त नहोला नि त गुरु।
कस्तो कुरो गरे अहिले प्रत्येक दिन दिनको 60 लाख लिटर, अनि 300वटाले 60 लाख लिटर लिएर काठमाडौँलाई पुग्छ? चाहिने कुरो गर्नुहुन्छ प्रत्येक दिन रे। त्यो दिन झन् कम थियो कि के भन्नुहुन्छ तपाईँले?
ए।
गाडी त सरदर राख्नुहोस् न, प्रत्येक गाडी तपाईँ थानकोटमा बसेर गर्नुहोस्, एउटा गाडीले 20 लाख, 25 लाख, 30 लाखसम्म कर तिरेको सामान हुन्छ भित्र। एटलिस्ट सिमेन्टकै गाडी रहेछ भने 40,000 भ्याट हुन्छ त्यसमा, 45,000 कर तिरेको गाडी मात्रै हुन्छ त्यहाँ थानकोटबाट भित्र छिर्ने। ट्रक गनेर बस्नुहोस्, डन्डी लिएर आएको रहेछ भने 3 लाखभन्दा माथि हुन्छ एक गाडीमा कर। अनि तपाईँको सीमा पारबाट सामान आएको भएदेखि कति हुन्छ त्यो ट्रकमा? भन्सार सहित भन्सार प्लस भ्याट भयो भने
दुइटै जोडियो नि त्यसमा, जोडियो।
जम्मै जोडिएन। त्यस्ता गाडीहरू गरेर बस्नु, त्योबाट पनि थाहा भइहाल्छ नि। पर्यटन, आन्तरिक त्यो 72 72, जडीबुटी निकासी, पासपोर्ट वितरण लगायतका विभिन्न खर्चहरूबाट रु 2 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। हुन्छ कि हुँदैन? 14-15 लाख जति पर्यटक आउँछन्, एक दिनको 3 रुपियाँ, एभरेज 20 दिन बस्यो भने के 15 लाख इन्टु 45, 15 त्यहाँ 45 लाख इन्टु 20 दिन, 45 दुना 90 लाखमा शून्य भने पछाडि 90 लाखमा शून्य भने 900 लाख भयो, 9 करोड डलर साट्नुहोस् न, 14 अरब आइहाल्यो नि।
हजुर।
13-14 अरब पर्यटकहरूबाटै जम्मा हुन्छ। अब त्यसपछि गएर पासपोर्टबाट 16-17 अरब रुपियाँ उठ्छ। 700 7500 इन्टु दिनको 35 3000 गर्नु न, होइन, इन्टु 280 दिन गर्नु न, त्यसबाट आइहाल्यो। अब तपाईँको हवाईबाट अब त्यो के अरे सेयर बजार, अनि त्यस फिल्म हल, सिनेमा भवन, कर लाइन चिज कति छन् हेर्नु न।
हजुर,
अब स्थानीय निकायले फेरि आफूले छुट्टै लिन्छ, एउटा वडाले सरदर 20 लाखका दरले उठाउँछ, 6763वटाले वडा छन्,
कति वडा छन् अरे सर?
6753वटा वडा इन्टु 20 लाख, 20 सय हजार।
वडा 20 लाख, 13 अर्ब 50 करोड।
यस्ता जम्मा गर्दै जानु न। अब मैले राखेँ 2 खरब रुपियाँ पैसा राखेँ, होइन, 72 72, अनि त्यस पछाडि गएर त्यो ढुङ्गा गिटी इँटा उत्पादन, इँटावालाले पैसा तिर्नु परेन।
2 खर्ब राख्नुभयो तपाईँले पर्यटनीय 2 खर्ब राख्नु।
अनि तपाईँको त्यसपछि गएर यी जम्मै राखेको छ नि त मैले, यस्ता अन्य मिसेलेनियसहरू आयकरहरू जस्तो जफत भएका सामानहरू सबै रासोमा आउँछन्, होइन। यति गर्दाखेरि हामीहरूको लगभग 26 खरब 50 अरब रुपियाँ जति पैसा उठ्यो हो, उठ्यो। अब 4 खरब जति पैसा पुगेन, 4 खरब जति पैसा हामीलाई 26-27 खरब भयो। अब हामीले यो थप्ने बित्तिकै राजस्व सङ्कलनमा केही पैसा थपिन सक्छ, नभयो भने अहिलेको वर्ष हामीले ऋण तिरेनौँ सम्झौँ, किनभने हाम्रो 4 खरबको बैङ्कै स्थापना भइसक्यो नि त। त्यो भए पछाडि हामीलाई केही फरक परेन। 4 खरब रुपियाँ सार्वजनिक ऋण उठाउँला, देशको विदेशको आन्तरिक तर्फबाट उठाउँला, किनभने हामीलाई जनता आवास बैङ्क बनाउनलाई पैसा चाहिन्छ नै, त्यो पैसा जम्मा गरेर दिनै पर्यो। राज्य कोषबाट यति पैसा जम्मा हुन्छ। अब यसमा तपाईँलाई म दुईवटा तरिकाले भनिदिन्छु। एउटा जिडिपी, हाम्रो जिडिपी 1500 डलर 1460 थियो होइन,
पर क्यापिटा जस
पर क्यापिटा इन्कम अहिले 1500 डलर मात्र गयो
1500 छेउछाउमै छ अहिले पनि।
छैन, 1500 डलरलाई मानिलियौँ हामीले। 1500 डलर हामीहरूको प्रति व्यक्ति आय हुँदाखेरि 1500 डलर इन्टु 3 करोड 15 तिया 4500 करोड डलर हाम्रो पर क्यापिटा इन्कम, अर्थात् हाम्रो टोटल इन्कम,
प्रति व्यक्ति आयो देशको इन्कम,
देशको इन्कम, हाम्रो जनसङ्ख्या इन्टु 1500 पर क्यापिटा इन्कम भने त्यही त हो नि होइन।
हो,
प्रति व्यक्ति आय, व्यक्ति कति हामी 3 करोड होइन, विदेशमा गएकोलाई घटाउनु पाइँदैन त।
हजुर,
1500मा भाग लगाए पछाडि कि 200मा लाउँ 2300 करोड हुन्छ। अब हामीहरूको आम्दानी कति भयो? अब 4500 करोड डलर, 45 अरब डलर भयो। 45 अरब डलर इन्टु 145 गर्नुहोस् त, 45 इन्टु 145 गर्नुहोस्,
45 इन्टु 145, 6525
145 अरब,
अरब।
अरब 6500 भने 65 खरब रुपियाँ पैसा हाम्रो आम्दानी रहेछ होइन। हामीले डलरलाई नेपाली पैसामा लिएर 45 अरबमा, 45को हाम्रो डेढ त हो नि, 45 अरबको 45 खरब भयो।
नेपालीमा हाल्नुभयो तपाईँले, कन्भर्ट गर्नुभयो।
45 खरबमा अब अहिले 45 46 47 छ, डलरको भाउलाई आधी भन्दाखेरि 22, 45 22 67 हुन्छ। 66 67 खरब रुपियाँ पैसा हाम्रो आम्दानी, जसमध्ये हाम्रो बचत हुन्छ 15 खरब जति राख्न सब,
बचत 15 खर्ब।
15 खरब राख्न 66 खरबमा 50 51 खरब हाम्रो खर्च भयो। हाम्रो खर्चमा सरदर 50% कर लाग्छ,
50% कर लाग्छ।
माथि लाग्छ तल लाग्दैन। बस चढ्दाखेरि पनि कर जोडेरै भाडा हो, तरकारी ढुवानी गरेर ल्याउँदा नि कर जोडेरै भाडा हो होइन। अब सम्पत्ति कर तिर्न जाँदा पनि करै हो, घरबाल कर तिर्दाखेरि नि करै हो, घरबाल कर होइन, विभिन्न करहरू छ नि त। यी जम्मै करहरू हिसाब गर्नुहुन्छ भने गाडी किन्ने बित्तिकै पेट्रोल हाल्ने बित्तिकै 63 रुपियाँ भने पछाडि जम्मै करको 55% भन्दा माथितिर पैसा पर्छ हाम्रो कर।
हो।
हामीले नेट कमाएको पैसाको खर्च गर्दाखेरि 55% पर्छ, प्रत्यक्ष अप्रत्यक्ष कर गर्दा।
हो
50% मात्र राख्नुहोस् त 51को 26 खरब 50 अरब आयो कि आएन?
होला, यो हिसाब गर्न समय लाग्छ, हुन सक्छ।
आयो, आयो होइन हो।
आयो।
अब यसरी यो पैसा हाम्रो खर्च भएको छ, हो छ, खोइ चुहावट रोक, चुहावट रोक। 1 लाख तलब दिन पनि पुग्यो, जनतालाई घर बनाएर दिने पैसा नि भयो, सस्तो ब्याजमा काम गर्ने पैसा दिन नि भयो।
यो जनतालाई घर बनाएर दिने भन्नुभयो, कति हजार जनतालाई घर बनाएर दिने बुद्ध?
15 लाख घर बनाउनु जरुरी छ हामीलाई,
15 लाख घर,
लाख 7 वर्षमा सिद्ध्याउने
15 चौको 60, 60 लाख मानिस पो गयो त त्यहाँ त एउटा घरमा
परे नै त्यही त हो नि। 22-21% जनता के भने पपर्टी मुनि, पपर्टी होइन, गरिबीको रेखा मुनि हो।
गरिबी मुनि हो।
अनि गरिबलाई जब ठुलो बनाउनु पर्यो त हो नि हामीलाई। अनि चाहिएन 15 लाख घर नभइकन त्यो 60 लाख मान्छे आउँछ त। त्यसलाई के गर्ने? सुरक्षित आवास बनाउँदाखेरिको हामीले आय आर्जन र रोजगारी सिर्जना हुने गरी सहरी विस्तारीकरण गरी वा नयाँ सहरको स्थापना गरी व्यापार र तपाईँको बजार पनि बनाउनु छ, उत्पादनको खपत हुने ठाउँ पनि बनाउनु छ, उत्पादन पनि बढाउनु छ।
तपाईँको यो सक्यो नि होइन? सबै सुन्नु सुन्नु सुन्नु, मेरै जिज्ञासा।
यो सकियो। अब सुन्नुहोस्, म तपाईँलाई एउटा भनिदिन्छु, अर्को तपाईँलाई एउटा पिस काट्न सजिलो लाग्ने।
पिस काट्न
यो रक्सीमा र सुर्तीजन्य पदार्थमा तपाईँको 100% अन्तशुल्क लाग्छ।
100%।
345 रुपियाँ plus cost of production into VAT plus 13% VAT हो भन्दा झन्डै 400 चान्चुन पैसा लाग्छ बियरमा। ल बियर अहिले 650 ml को बराबरको बोतलमा मानिलिउँ हामीले, पुन्टे छ 300 को, दुई बोतल खाँदाखेरि एक बोतल भयो नि त 600 ml को भयो होइन।
हो।
त्यो 650 ml को हुन्छ नि त एउटा बियर। त्यो बियरमा झन्डै झन्डै तपाईँको एक बोतल बराबर हामीलाई 200 चान्चुन कर लाग्छ। एभरेजमा 200 रुपियाँ कर राख्नुहोस्। बियरको कर क्यालकुलेसन गर्ने ट्याक्स फर्मुला छ, LT into DC into 200 into 365
ए यो क्यालकुलेसन।
क्यालकुलेसन गर्ने, put the formula get the result, आइहाल्छ एन्सर। LT into DC into 200 into 365 गुणन गरे पछाडि बियरले कति कर तिर्छ ठ्याक्कै आउँछ।
ए
एलटी भनेको लोकल ट्वाट, डिसी भनेको डेली कन्जम्सन दैनिक खाने, इन्टु एक बोतलमा 200 रुपियाँ इन्टु 365 दिन।
ए ए 365 नै दिन।
अनि कुन दिन बिदा हुन्छ रसियानलाई? कि दसैँमा बन्द गर्छ?
कि शुक्रबार खाँदैन रे?
शुक्रबार र दसैँमा त झनै खाने भयो नि।
हो, त्यही भएर मैले 2 लाखवटा ठाउँबाट ल मानिलिनुहोस् र बियर बिक्री हुन्छ 2 लाख ठाउँ इन्टु सरदर 5 बोतल एक ठाउँबाट, कहिले बिक्छ कहिले बिक्दैन, जम्मा गरेर जम्मा 5 बोतल मात्र राख्नुहोस् दिनको, होइन?
हजुर हजुर।
पुन्टे बेचे 10 बोतल बेच्नु पर्यो, होइन? ठुलो बेचे 5 बोतल बेच्नु पर्यो। 2 लाख इन्टु 5 बोतल 10 लाख बोतल इन्टु 200 20 लाख, 20 लाख भने 2 करोड, 20 करोड, 20 करोड, 20 करोड एक दिनको इन्टु 365, 365 दुना 730, 730लाई 20 करोडको इन्टु शून्यको एउटा शून्य थप्नुहोस्, 7300 करोड अर्थात् 73 अरब रुपियाँ बियरको कर राज्य कोषमा पैसा।
20 करोड।
नेपालीले 73 अरब रुपियाँ पैसा बियर खाएर मात्रै कर तिर्छ।
होइन बोधराजी, यो के तथ्यपरक डाटा हो त भने?
अब कति 200वटा ठाउँ 73वटा घर बन्दा दुईटा रक्सी बिक्री हुने पसल छैन?
छ कि त्यो त, तर पनि कति
छ भने 2 लाखवटा पसल छैन नि त देशभरि बियर बिक्री हुने ठाउँ छ नि छैन?
अब त्यो त तथ्याङ्कै हेर्नुपर्छ फेरि, यतिकै छ।
तथ्याङ्क त राज्यले राखिदिनु पर्यो नि त, गुगलमा हेर्दा भेटिनु पर्यो नि त, रजिस्टर गरे डाटा हुनु पर्यो नि त, नत्र म 37वटा हजार मात्रै रहेछन् भन्थेँ नि त। मेरो अनुमान यति हो, 73वटा घर हुँदाखेरि दुईटा रक्सी बेच्ने ठाउँ पाइन्छ। गाउँघरतिर पसलैमै राखेको हुन्छ, किराना पसलमै। अब सहर बजारतिर 10वटा सटर नआए पछाडि भेटिहाल्छ, होइन? अब त्यसमाथि गएर होटलमा पनि बिक्री हुने हो, उता रक्सी बेच्ने पसलमा पनि बिक्री हुने हो। रक्सी पसलबाट पनि बिक्री हुन्छ, होटलबाट पनि बिक्री हुन्छ, लिक्वार सेन्टरबाट पनि बिक्री हुन्छ, अब हुँदा हुँदै पार्टी प्यालेसबाट पनि बिक्री हुन्छ। पार्टी प्यालेसको त खपिसक्नै हुँदैन, फेरि पैसा तिर्ने अर्को, खाने अर्को हो। ल मैले अनि 2 लाख ठाउँ राखेँ त्यसमा, 2 लाख इन्टु 5 बोतल इन्टु 200 रुपियाँ
हो। ब्याट ए के अरे ट्याक्स।
इन्टु 365 दिन हो। यो फेरि बियर रक्सी भने कस्तो चिज हो नि, एक्लै खाए थोरैले पुग्थ्यो, यो एक्लै खाइने चिजै होइन क्या। दुईजना बसे पछाडि 5 बोतलले एकै ठाउँ पुग्दैन कसलाई नि,
हो सत्य कुरा।
हो। अब भन्नुहोस्, मैले एउटा उदाहरणको रूपमा यो दिएँ। चुरोट मान्छे 40 लाखभन्दा बढीले खान्छन्। एक खिल्ली चुरोटमा सरदर 4 रुपियाँ कर पर्छ, सूर्यहरूमा यिनीहरूमा 7 रुपियाँ 9 रुपियाँ पर्छ। मैले यिनीहरूकै आधार किन ल्याएँ भने नि, यो घन्टा नबिताइकन खाने चिज भएको हुनाले भने क्या, मैले साँझ परे पछाडि चपाइहाल्नु पर्ने भएको हुनाले भने मैले हो। चुरोट त मान्छेलाई तल तल लाग्ने, अब 40 लाख मान्छेले मात्रै चुरोट खान्छ, खानेले 10 खिल्ली मात्रै खान्छ। 3 करोडमा 40 लाखले मात्रै खान्छ भने मैले
3 करोड नेपालीमा।
नेपाली मध्ये 40 लाखले मात्रै चुरोट खान्छ भने 40 लाखले इन्टु 10 खिल्ली खान्छ खानेले भने 4 करोड खिल्ली हुन्छ दिनको, इन्टु 4 रुपियाँ हुन्छ एक खिल्लीको कर। जस्तो 100 रुपियाँ बट्टामा आउनेमा 3 रुपियाँ 2 रुपियाँ चान्चुन पर्न आउँछ एक खिल्लीमा, अनि सूर्य चुरोटमा 9 रुपियाँ जति पर्न आउँछ, शिखर आइस शिखर भन्नेमा यिनीहरूमा 7 रुपियाँ पर्न आउँछ। सरदर 4 रुपियाँ पर्यो भने पनि 16 करोड अर्थात् दिनको 15 करोडका दरले त्यही आउँछ। 15 तिया 4500 करोड, 45 अरब रुपियाँ पैसा 300 दिनमा। अब 65 दिनमा फेरि 65 तिया गर्नुहोस्,
ओहो,
150 45 अर्थात् 20 करोड, 65 करोड रुपियाँ अरब रुपियाँ पैसा त चुरोटबाट मात्रै आउनुपर्छ राष्ट्र।
त्यो आइराखेको छैन, किन आएन त?
कहाँबाट आउनु?
त्यसको कारण पनि त होला नि। कहाँबाट राजस्व?
राज्यले यो वैकुण्ठेलाई सोध्नुपर्छ।
वैकुण्ठे भन्नाले
वैकुण्ठे अर्याललाई लिएर आएर पूर्वमा सचिव, स्थायी सरकार प्रमुख भएको मान्छे, मुख्य सचिव वैकुण्ठेलाई लिएर आएर विकल्प पौडेललाई सँगै राखेर सोध्नुपर्छ यो पैसा कहाँ हरायो भनेर।
मुख्य सचिव।
विकल्प पौडेललाई लिएर आएर सोध्ने बित्तिकै थाहा भइहाल्छ नि।
होइन, यो तहको राजस्व सुधारको कुरा गर्दैन नि तपाईँ।
यहाँ सुन्नुहोस्, तपाईँले के हुन्छ थाहा छ तपाईँलाई? वैकुण्ठेले र विकल्प पौडेलले भएर त्यो रक्सी चुरोटमा लाग्ने स्टिकर छाप्ने बेलाको पैसामा जम्मा 38 करोड थानको मा त्यो कति 39 पैसाबाट 59 पैसा पुऱ्याएर 50 पैसा बढी खाएर तिनीहरूलाई अभियोग लाग्यो होइन। यो रक्सीको बिर्कोमा हुन्छ होइन, चुरोटको माथि उसमा हुन्छ, सुर्तीमा पनि हुन्छ है। यो अन्तशुल्क स्टिकर भनिन्छ यसलाई। एक बोतल बियरमा 345 रुपियाँ, एक लिटरमा 345 रुपियाँ अन्तशुल्क लाग्छ, प्लस भ्याट 13%। अन्तशुल्क मात्रै 345 है एक लिटरको। एक लिटर भने दुई बोतल बियर खनाए पछाडि 1.25 लिटर हुन्छ। ठुलो बोतल 650को घोत्रे, पुन्टे 3 बोतल खनाएपछि मात्रै 1 लिटर हुन्छ, अझ पुग्दैन।
हो, बुझेँ।
बुझ्नुभयो नि? हो, त्यो बोतलमा लाउने यो। अब यो जम्मा 38 करोड थान छाप्या भनेर 38 करोड थानमा 50 का दरले 38 करोडको मात्रै पैसा तिरायो उनीहरूले, जबकि चुरोटलाई पुग्दैन 38 करोड।
तपाईँको हिसाबमा क्यालकुलेसन।
अब कस्तो 40 लाख मान्छेले चुरोट खान्छ भने पछाडि 20 लाख बट्टा चाहियो, 10 किलो मात्रै खायो भने एक दिनको 20 लाख, 38 करोड वर्षभरिको, 300 दुना 600, 60 करोड त चुरोटलाई मात्रै चाहियो यो स्टिकर। अब 38 करोड छ, 22 करोड खोइ। अब बियरको बोतलमा लाउने कति खोइ खोइ भने
होइन, त्यही 38 करोडै हो नि उनीहरूको।
उनीहरूले कहाँबाट 38 करोडको मात्रै रासो आयो, 62 करोड त चुरोटलाई मात्रै चाहिन्छ।
त्यो कतिको तथ्यपरक छ नि बुध के अरे बोधराजजी, तपाईँले पो क्यालकुलेसन निकाल्नुभयो त।
कस्तो तथ्यपरक छैन भन्ने, तथ्यपरक नभएदेखि त्यो पैसाले पुग्छ? तपाईँ आफै अनुमान गर्नुहोस् न। चुरोट नपाइने पसल चाहिँ कहाँनिर छ देशभरि?
चुरोट तपाईँले भने जस्तो 10-10 किलो खाने त छैनन् नि त सबैजना।
ए एकै दिन दुई बट्टा खाने नि छन्, दिनको बट्टाभरि खाने नि छन्।
त्यो त एका अलिक कम होला नि त, एभरेज निकाल्नु पर्यो नि त हामीले
1.5 करोड 3 करोड मध्ये जम्मा 40 लाखले मात्रै खान्छ भने, 40 लाखले चुरोट नखाने हो भने देशभरि जहाँ तहीँ चुरोटको पसल चाहिँ कसले राख्छ मान्छेले?
चुरोट।
एकचोटि गएर पसललाई सोध्नुहोस् त, सबै थरी गर्दा दिनभरिमा चुरोट कति बट्टा बेच्नुहुन्छ भनेर। 10-20 बट्टा चुरोट बेच्छन् दिनको। 1.5 लाखवटा पसलबाट मात्रै, होटल र पसलबाट मात्रै चुरोट बिक्री हुन्छ भनेर गर्नुहोस् न, 20 लाख बट्टा आएन,
आयो।
ठाउँ छैन नि त्यति। सटरै सटर हो, सटरै पछि पसल, पसलै पछि चुरोटको बट्टा, घन्टै पछि मान्छे आएर मागेको छ मागेको छ।
ओ त्यही त ठिकै छ। ल अब सुन्नु, 38 करोडको मात्रै चाहिँ अन्तशुल्क यो वाला यो स्टिकर निस्क्यो,
अब सुन्नुहोस्, यो निस्क्यो हो। अब यो अन्तशुल्कबाट त्यो गएन, त्यही भएर क्रस म्याच गराउनलाई हरेक व्यक्तिले खर्च गरे पछाडिका पैसाहरू लिएर गएर 10% शिक्षामा राखौँ, 10% स्वास्थ्यमा राखौँ, 10% केमा राख्ने?
सुपर सेभिङ।
सुपर सेभिङमा राख्ने, 30% डिस्काउन्टमा त्यसले बेच्नै सक्दैन। हेर्नुहोस्,
हो।
30% व्यक्तिको पर्सनली जम्मा हुन्छ भन्ने बित्तिकै व्यक्तिले छोड्दै छोड्दैन। अनि यसले स्टिकर छाप्नुपर्छ, यो त 15 रुपियाँ गोटा किनेर लिएर जान्छन् उनीहरू त। एक बट्टा सूर्य चुरोटा कति पर्छ तपाईँलाई थाहा छ? 180 रुपियाँ कर पर्छ, 340 रुपियाँ बजारमा बिक्री हुन्छ। 180 रुपियाँ कर
एक बट्टा सूर्य चुरोटमा।
चुरोटको, सिगर चुरोटको 170 रुपियाँ पैसा पर्न हो के 160 पर्छ एक बट्टाको कर, 150 कति बिक्री हुन्छ?
त्यही त होइन, त्यही त यत्रो ठुलो राजस्व चुहावट यही चुरोट र रक्सीकै मात्रै कुरा गर्दा आयो भने त कहाँ गयो त सर यो 38?
हो, यही भएर यो देशमा जागिर 25,000 को, चढ्ने गार 1 करोड 25 लाखको, जागिर 30,000 को, भात खान नपुग्ने तलब खाएर काठमाडौँमा घर बनाउने, यही भएर जुवाट भएर।
सुन्नु न,
अनि यो देशमा कमाइ गर्ने गतिलो कमाइ छैन, तर चढ्छ के? ल्यान्ड क्रुजर पाडो, नयाँ 3-3 5-5 वर्ष गाडी फेर्छ। जसले यो छल्छ त्यसले चल्छ अधिकांश, जम्मै जम्मै भनिनँ मैले, कतिपयको व्यापार व्यवसायबाट जान्छ।
त्यही त सर,
अनि यो देशमा अहिले चल्ने कमाउनलाई छल्ने, कर बढी भयो क्या, 50% भन्दा माथि कर भयो, अनि घुस र भ्रष्टाचार गर्दाखेरि पनि 20-30% फाइदा हुने भयो के मान्छेलाई आदि छल्दाखेरि पनि।
सुन्नु न सर, नेपाल सरकारले चाहिँ तपाईँको 19 चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्बको बजेट ल्याएको हो, त्यो पनि समायोजन भयो।
बजेट लिएर आइछ, 12 खरब पनि पैसा रासो उठ्दैन।
अनि तपाईँ बजेट बनाउनुहुन्छ,
गत वर्ष 11 खरब 80 अरब उठेको थियो, आजको डेटसम्म 10 खरब पुगेको छैन, बाँकी महिना 2 2 होइन, यही जेठ र असार न हो, जेठ आज 1 गते भयो, बाँकी महिना 2 होइन।
दुई हो।
अब सबैभन्दा कम रासो उठ्ने बेला यो महिना जेठ उठ्ने, अहिलेसम्म यो बजेट आउनुभन्दा अगाडि अलिक बढी उठ्छ, अनि त्यस पछाडि गएर असार मसान्तमा अलिकता आउने हो। सरकारको खर्च सर्वाधिक हुने यही बेला होइन। यसपालि सरकारलाई अलिकता राहत चाहिँ उपलब्ध भएको छ। जनतालाई घात सरकारलाई राहत भन्ने कार्यक्रम एकजना हाम्रा अनन्य मित्र अमेरिका निवासी डोनाल्ड ओलीले गर्दाखेरि फाइदा भएको छ।
डोनाल्ड ट्रम्प ए ओली
ओली, उहाँको ओली त त्यसले घामट गरेर इराक हानिदिया हुनाले बुटिमिनको भाउ बढेर, पेट्रोलियम पदार्थ भाउ बढेर अहिले विकास निर्माणका काम जति जम्मै ठेकेदारले हात छडाइदिए। अब भुक्तानी पुँजीगत खर्चको भुक्तानी दिनै परेन, कामै सिधै आएन त के दिनु। अहिले बनेपा धुलिखेलको बाटो असारसम्म सिद्धिसक्थ्यो, सबै भुक्तानी दिनु पर्थ्यो, अब परेन। अब खावा धुलिखेल खावाको होइन त्यो 1.5 किलोमिटर पनि पिच हुन्थ्यो, जम्मै भुक्तानी दिनु पर्थ्यो, अब परेन। अब दसैँपछि दिने हो त्यो अर्को बजेट, अहिले परेन। अब यो हाम्रो छ नि यो मुगलिन
नागढुङ्गा।
नागढुङ्गा मुगलिन खण्डको अब त्यहाँको पनि बुटिमिन अभावका कारणले काम रोकियो। काम रोकी नरोके पछाडि वर्क सर्टिफाई भएन, वर्क सर्टिफाइड नभएको पैसा तिर्नु पर्दैन, भुक्तानी माग्न आउँदैन, बिल बन्दैन नि, बिल बनेन नि त होइन। अब अर्को त्यहाँ 20-25 किलो 30 किलो जति बाटो पिच भएको भए होइन, अब टेन्डर हाल्दाखेरि होइन 1 करोड 59 लाख भने पछाडि ल मोटामोटी 1 करोड 59 लाखको प्रति किलोमिटर 1.5 करोड रुपियाँ पैसा, त्यहाँ 2 करोड रुपियाँ पर्न आउँछ होला, त्यसको चौडाइ बढी छ, स्ट्यान्डर्ड 2 किलोमिटर भने पछाडि बढी हुन्छ होइन। नत्र तपाईँको नर्मल 2A लाइनमा चाहिँ 1 करोड 59 लाख सरकारी रेट छ, 1 करोड 40-45 लाखसम्ममा पिच गर्छौँ भनेर ठेकेदारले ठेका लिन्छन् होइन, किलोमिटरको आसपाल पिच गर्दाखेरि त्यो लिन्छन्।
हजुर, ए किलोमिटरको।
अब यो हामीहरूको डबल स्ट्यान्डर्ड बाटोहरू भयो नि त, डबल लाइन ती बाटाहरू त अब जन बनेपा त 4 लाइनका भए, किलोमिटरमा त कति जान्छ जान्छ नि त, 4 गुणा गएन, 6 गुणा गयो नि त होइन।
हो गयो गयो
6 लेनको बाटो बनाउने 6 गुणा गयो नि त, त्यसको त तपाईँको झन्डै 10 करोड 11 करोड हुन्छ 1 किलोमिटरको।
गयो।
अब 10 किलोमिटर कुरा भएन भने 1 अरब त दिनै परेन। जोगियो त सरकारलाई त भाग्यले साथ दियो त, डोनाल्ड ट्रम्पले गर त, डोनाल्ड ओली उसले जोगाइदियो।
होइन, त्यो तत्कालका लागि सञ्चित भयो भने अब अर्को आर्थिक वर्षमा
डुबेन भने अर्को खर्च भइछ त, मैले व्यङ्ग्य गरेर पो भने त। यतिखेर सरकारले भुक्तानी दिनु पर्थ्यो, सरकारसँग पैसा हुँदैन थियो, सरकारको रुवाबासी चल्थ्यो। अब यिनलाई धेरै राहत भयो, रुवाबासी भयो नि त, आए साल भयो नि त। अब आए सालमासम्म त आउँछ त हाम्रा जनताले अर्को पैसा तिर्ने होइन, डोनाल्ड ओलीलाई मती फिरो भनेदेखि भाउ घट्ने केही होला नि त।
सर सुन्नु न, मलाई त यहाँ बडो अजिब चाहिँ के लाग्यो भने नेपाल सरकारले चाहिँ 19 खर्ब 64 अर्बको बजेट ल्याउँदा त कस्तो चाहिँ गाह्रो परिरहेछ, यो ठुलो आयो भन्ने भइराखेको थियो, अझ पछि समायोजन भएर यो घटेको अवस्था।
सरकारले त बढी पैसा नि तिर्नुपर्छ, घाटा छैन।
तपाईँ 30 खर्बको भन्दै हुनुहुन्छ, यो त पुरै
विदेशी ऋण चाहिँ मैले जम्मा सञ्चित ऋणको घटाएर अर्को त्यो पैसा कोषमा हालेको छु। मेरोले त त्यो अहिले 4 खरब रुपियाँ पैसा जनता आवास बैङ्कको र 4 खरब रुपियाँ पैसा सहुलियतपूर्ण ब्याजमा लगानी गर्नलाई राज्यले बैङ्कहरूलाई उपलब्ध गराइदिनु पर्ने र बैङ्क मार्फत लगानी गर्नुपर्ने पैसा त मैले 8 खरब त अर्को खर्च राखेँ नि। सरकारको त 15 खरबको 1 लाख रुपियाँ सहित तलब दिएर वित्तीय व्यवस्थापनको 4 खरब तिरेर 23मा सिद्धियो। 3 खरब त मलाई नाफा छ त अहिले पनि,
अझै नाफा छ
नाफा छैन त यहाँ 26 खरब उठ्दाखेरि रासो। ल मैले भने नि तपाईँलाई जिडिपीबाट हिसाब गर्नुहोस्, 26.5 खरब उठ्छ
26। सर सुन्नु न, त्यही त तपाईँको क्यालकुलेसन पनि ठिकै होला। अहिले 12 खर्ब चान्चुन उठाउनलाई यहाँ रुवाबासी छ होइन त नेपालमा, तपाईँ 26 खर्ब राजस्व उठाउँछु भन्दै हुनुहुन्छ
हो। मैले त गत वर्ष पनि 20 खरबमा ठेक्का, 20 खरबबाट माथितिर गए पछाडि 0.5 मलाई कमिसन दिया हो।
मागेको।
म जनतासँग सहभागी हुन्छु, करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, मारमा पार्दिनँ, उद्योग व्यवसायीहरूको प्रोभिजन फर ब्याड डेब्ट्स जखम पारिदिन्छु, त्यसलाई सिध्याइदिन्छु, त्यसलाई खुत्रुकै हुने गरी मारिदिन्छु भनेको थिएँ मैले। अहिले तपाईँको उद्योगीहरूलाई प्रोभिजन फर ब्याड डेब्ट्स र त्यो नेतालाई छ नि सरकारलाई तिर्न पनि घुस देश, ब्याड डेब्ट र गुड डेब्ट, घुस डेब्ट, यी दुईटा मुक्त गरिदिने हो भने नि यो देशमा लाइन लागेर 5000वटा कम्पनी आफै खोल्छ हो जनताले।
हजुर।
आइपिओ मार्फत खोल्न लाग्यो भने पनि तपाईँको यदि आउँछ कि आउँछ, नेपालबाट बाहिरबाट सामान ल्याउनु पर्दैन, त्यति हुन्छ। अहिले त नेपाली जनताले त ज्यानका पनि पसल खोल्दैन, यहाँ व्यवसाय गर्दै गर्दैन, खोल्दै खोल्दैन। अहिले पैसा भएका माडेहरूले नयाँ उद्योग लन्च गरौँ भन्दाखेरि छोराछोरीले खुट्टो भाँचिने गरी हिर्काउँछन् बाउलाई। जगदीश अग्रवालले एउटा नयाँ प्लान्ट राखौँ छोरो भनौँ भने राहुल अग्रवालले तिमी भिन्न भएर छुट्टै बस बाउ, फ्याक्ट्री हाल्ने काम नगर भनिदिन्छ।
किन देशको अवस्थाले त्यस्तो कि के हो?
नेतालाई चन्दा दिनु, कर कार्यालयबाट आएको हेडाक खप्नु, बजारमा उधारो दिनु, उधारो उठाउनु नसक्नु, रिकभरीमा जाँदाखेरि मान्छेले कुट्ला भन्ने पिर, दिए नदिए बिग्दैन, दिए उठ्दैन, नदिए बिग्दैन, दिइसके पछाडि उठ्दैन। 10% उठेन भनेदेखि खाएको नाफा गइहाल्यो। प्रोभिजन फर ब्याड डेप्ट 10%, बैङ्कको ब्याज 13%, 23% लस हुने भयो, नाफा खानुपर्ने 20%, 4.5% वार्षिक घाटा हुने गरी कसले काम लगानी गर्छ? अनि अब त्यसमा पनि बाँच्नका लागि के गर्ने त? मेरो कर छुट गराइदिए, मेरो कर छुट गराइदिए, अनि त्यस पछाडि गएर त पनि अलिकता खा, मलाई पनि जोगाइदिए।
गराइदे।
त्यही भएको त हो नि। हुन्छ हजुर, तपाईँलाई किन मार्नु त, मेरो पनि त जिन्दगी बन्छ। त्यही भए पछाडि अनि खरदारको घर 22वटा
22वटा।
होइन, अनि 22 जिल्लामा 28वटा घर, 83वटा गडेरी सचिवका। जसले हानो त्यसले जानो, विकल्प होटल सुतेर बस्या, अमेरिकामा शुद्ध लगानी। बैकुण्ठको ताल तपाईँले देखिहाल्नुभयो सचिव, अब व्हाइट बडीका घर पैसा डढ्या देखिहाल्नुभयो, भाग खाने। नानी बाउ दालको नानीको घर हालत देखिहाल्नुभयो, पैसाले मान्छे खरानी, पैसाले जलेर खरानी,
सर भनेपछि मैले यसरी बुझेँ, जसरी तपाईँको भनाइअनुसार जुन हिसाबले राज्यको कोषमा दाखिला भइराखेको राजस्व अर्थात् जनताले तिरिराखेको पैसा छ त्यो मध्ये 50%मा पनि पुगेको छैन।
त्यो राजस्व खातामा पुगेको छैन,
तपाईँ 26 चान्चुन अर्ब के अरे खर्बको कुरा गर्दै हुनुहुन्छ, यहाँ 12 40 अर्थात् 45-40 जाला होइन, त्यो बाँकी चाहिँ सबै कहाँ कहाँ पुग्यो त?
40% मात्रै जान्छ।
लु त्यो पनि अलिकति
त्यो जम्मै कहाँ कहाँ पुग्ने होइन, जो जोबाट आउँदै गर्दाखेरि कर्मचारीहरूलाई अलिअलि पर्सेन्टेजको आधारमा त्यो जसले मिलाउँछ त्यसले खायो, अलिअलि यताउति मिलाउनेले खायो, अलिअलि छुट गराइदिए भन्नेले खायो, होइन? यी सबैतिरबाट घुम्दै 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 जम्मैले लिएर आएर खान्छन्। अनि चुहावट गर्नेले अलिअलि कमाउँछ, अनि त्यस पछाडि गएर त्यसले पनि अब भयो ती सबैलाई तलबले भात खान पुग्दैन
तलबले त कहाँ पुग्छ?
होइन, घुस नखाई भात खान पाइँदैन, घुस खाने सबै जाइँदैन, सधैँ जान सकिन्न, सबैले घुस खाँदैन, जो जान्छ त्यसले खान्छ, जहाँ घुस खान पर्ने छ त्यहाँ जानलाई पैसा तिर्नुपर्छ।
ए बोधराजजी, तपाईँले त यो आवासको कुरो गर्नुभयो, यतापट्टि त्यो के अरे यो राजस्व ज्यादा बनाउने पनि कुरो गर्नुभयो। तपाईँको एउटा कुरो म खुब सुन्थेँ क्या, यो कति लाखसम्मको चाहिँ ऋण मिना गरिदिने, तिरे नतिरे नतिरोस् भन्नुहुन्थ्यो नि, त्यो चाहिँ कहाँ गयो त फेरि बजेटमा? हो, मैले त्यसको लागि 8 खरब रुपियाँ पैसा राखेकोमा सहकारीका 1 खरब रुपियाँ पैसा त्यहाँ खर्च गर्छौँ हामीले। डुबिया ऋण राजस्व झन् बढी आउँछ, त्यसबाट 1.5 खरब बढी आउँछ। होइन त्यो चाहिँ के हो?
3 वर्ष लगाएर तिर्ने हो, 3 वर्षमा सहकारी तानिदिने हो।
होइन 5 लाखसम्म ऋण खानेले
यो त मूर्ख, यो अहिलेको सरकार त अब कि त ओभर बाटो भयो, यसले सहकारीका बचतकर्ताहरूलाई
फिर्ता गरिदिनु भयो।
भुसासुलीमा सुताइदियो।
कहाँ 25 करोडको चाहिँ त्यो चक्रिय कोषमा आइसकेको छ, कहाँ हाँसिराख्नु भएको छ बोधराजजी?
ए चक्लेट किन्ने पैसा अस्ति नै त्यो एकचोटि मिटर ब्याजीहरू आइथियो नि, धुर्गुडी मण्डपमा पानी पर्दाखेरि त्यो के अरे कार्पेट भिजिया थाहा छ नि तपाईँलाई, कार्पेटमा सुतिया बेला होइन।
थाहा छ हो।
अनि राति गएर रवि लामिछानेले सुकाजानी चक्लेट दिएर अब तिमीहरू मिटर ब्याजबाट मुक्त भयो भनेर घर पठाइदिए होइन, तिमी मुक्त भए चक्लेट खानेहरू। त्योभन्दा मिठो चक्लेट किन्ने पैसा हो कि यो त्यो 25 करोड सहकारीका बचतकर्तालाई माइती गएर आइरहनु परेन, तिमीहरू उतै धाइरख, पैसा जम्मा हुँदैछ, आउन बाँकी छ, आएपछि पाउँछौ, कहिलेकाहीँ दिने नि हो, नत्र रिसाउँछन्।
होइन 5 लाखसम्म त फिर्ता गर्ने भनेको छ नि त सर।
कसरी फिर्ता गर्ने, कसरी फिर्ता गर्ने?
अब
त्यही अब अर्को गरिबसँग थुतेर लिएर आए गर्ने हो, अब भएको सम्पत्ति रहेछ भने बेचेर गर्ने हो।
ज्या जथा असुली।
जहाँ जताबाट। अनि त्यही 5 लाखसम्मकोलाई फिर्ता गर्ने हो, बढी भएका डुब्यो, थियो र पो डुब्यो त, अरू त उठेर आउनु पर्यो नि। जीबी राई 16 अरब हो, 16 अरब मध्ये जीबी राईका फ्याक्ट्रीहरूबाट ल रवि लामिछानेको झ्याप्पार्या पैसा 7 करोड, अब 5 लाखका दरले दिँदा 7 करोड भने कति जान्छ? 20 जना दरलाई 20 7 दुना 14, 140 जनालाई जाने त हो नि। 58,000 छन् ती 5 लाखका दरले दिने 58,000, एभरेज 2 लाख राखौँ न, 58, 6 अरब रुपियाँ चाहिन्छ तिनलाई, 6 अरब। अनि 6 अरब रुपियाँ पैसा, अनि रवि लामिछानेको 7 करोड, त्यो पनि फिर्ता हुने पैसाले तिरिन्छ। रवि लामिछाने त मुद्दा जिते पछाडि त्यो जम्मै खारेज हुन्छ, ऊ मुद्दा हार्दैन, उसले ल्याप्चे हाने पनि छैन, केही गरे पनि छैन, कसो पैसा ल्याउने? 65 करोड गोर्खा मिडिया प्रणालीमा अन्तर्गत ग्यालेक्सी 4Kमा सकियो। अब त्यहाँको 20-25 करोडमा त्यो टिभी बिक्थ्यो, अब त्यसको 25 करोडमा बेच्न पाइँदैन। हेर्नुहोस्, त्यसको फ्रिक्वेन्सीको चार्ज, त्यो स्मार्टफोन छ नि, स्मार्टफोन हो, त्यस्तै गर्दाखेरि त्यसले तिर्ने रोयल्टी सोयल्टी।
हो
अब रवि लामिछानेले खाएको 5 लाख रुपियाँ दरले तलब, 6 लाख महिना तलब खाँदाखेरि 6 लाखका दरले त्यो करकट्टी गरे पैसा, ती जम्मै जोड्दाखेरि रासो भुक्तानी नै पुग्दैन। त्यहाँ रासो बोक्यो त त्यति बाँकी रहन्छ, लिलाम गर्न पाइँदैन। स्मार्टफोनको कुरो आइहाल्यो, स्मार्ट टिभीले चाहिँ राज्यको बकत बराबरको जग्गा लिलाम गर्न पाइयो। अब त्यो हाम्रो ग्यालेक्सी 4K ती सामग्रीहरूको पैसा राजस्व खातामा ल्याउनु पर्यो। किन समात्या ज्योतिलाई? ज्योतिलाई किन समात्या? उसले बैंकको ऋण जे धितो राखे त्यही बेचेर उठाउँदा, जे धितो राखे त्यही बेचेर बैंकको पैसा उठाएर पब्लिकको पैसा जोगाइदिँदा किन समाउनु गएको?
मेगा ब्याङ्कका सिइओ त पक्राउ पर्यो नि, ज्योतिले
पक्राउ परिसके हो। अब ज्योति पक्राउ पर्छन् भने ग्यालेक्सी 4K dish एन्टिनाहरू लिलाममा बेचेर आएको पैसा रासो उठाउनु पर्छ पर्दैन? ग्यालेक्सी 4K रासो कर चाहिँ तिरिछ जीबी राईले?
छैन, कहाँ भागिसक्यो।
तिरेको छ? त्यसको फ्रिक्वेन्सीको पैसा तिरेको छ? 15 लाख त ऋण चार्जै होला वर्षको, 15 लाखका दरले त्यो जोडिँदै जान्छ। अनि त्यो पैसा नआउने, लिलाम गर्दाखेरि पैसा कमाउने 25 करोडको सम्पत्ति 5 करोडमा बिक्री हुँदैन, रासो तिर्नु पर्ने 7 करोड, अनि कति रुपियाँ पैसा तिर्ने त्यहाँबाट? 65 करोडमा कसले तिर्ने त्यो पैसा? बाँकी रहेको पैसा कसले तिर्ने? कहाँबाट हाल्ने? सरकारले जब 25 करोड हालेको छ, अर्को पैसा खबरदार भन्छन् मान्छेले, कसरी पाउँछ सहकारी बचतकर्ताले? दिनु थियो भने सरकारले 1 खरब रुपियाँ पैसा, मैले त्यो विनियोजन गरेको ठाउँमा जोगाउनेमा अहिले भन्नु बिर्सेँ मैले, 1 खरब रुपियाँ सहकारीका बचतकर्ताको पैसा सामूहिक रूपले 3 खरब रुपियाँ पैसा सबै भुक्तानी गर्ने गरी 3 वर्षसम्म लगाएर तिर्ने गरी 1 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। 5 लाखभन्दा कम ऋण खाएका मान्छेहरूले 10 वर्षसम्म पनि ऋण नतिरेकाहरूको ऋण फरफारा गरिदिनका लागि उक्त रकम खर्च गरिनेछ। सिद्धियो काम। बजेट हाल्न पनि पाइन्थ्यो, गरिबका छोरालाई उद्धार गर्न पनि पाइन्थ्यो, जनता छोरा पैसा पनि जान्थ्यो। 1 खरब जनताका हाता पैसा गए पछाडि 1.5 खरब राजस्व बढी आउँथ्यो, किनभने बजार चलायमान हुन्छ। एक वर्षमा 1.25 टाइम्स ट्याक्स जान्छ राज्यको पैसा गएको, राज्य कोषबाट निक्लिया पैसाबाट। राज्यले अहिले एउटा नोटले 1000को नोटले 1500 रुपियाँ पैसा कर उठाउँछ।
कसरी सर त्यो चाहिँ बताउनु न।
अहिले
1000को नोट नेपाल राष्ट्र ब्याङ्कले जारी गर्यो,
जारी गर्यो भने त्यसले नेपाल सरकारले 1500 रुपियाँ पैसा चाहिँ कर पाउँछ।
करै पाउँछ?
त्यो त चुइँदा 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 रकोले, नत्र त मेरो जस्तो हिसाब आयो भनेदेखि त कति पाउँछ थाहा छ? 4000 पाउँछ। 1000को नोट बजार गएर आउँदाखेरि नेपाल सरकारलाई 4000 रुपियाँ पैसा कमाइ हुन्छ मार्केट गएर आउँदा मिनिमम।
साँच्चै हो त? साँच्चै हो त?
ए बाबा, तपाईँको हरेक पटक स्टेपै पछि 13% भ्याट। 1000को नोट 50 जना हातमा गयो भने कति हुन्छ? 50 जना मध्ये 25 जनामा ट्याक्सेबलमा गयो भने भ्याट मात्र कति? 25,000को
13%।
13% होइन, 13,000, 13,000को 6,500, 3250।
हजुर।
3250 त भ्याटबाट मात्रै आयो। क्रस बोर्डर सामान पनि परेर छ भने के हुन्छ? इन्कम ट्याक्स पनि जोड्नुहोस् त्यसमा, 4000 पर्दैन। अहिले 8 खरब रुपियाँ पैसा मार्केटमा पठाएको छ राष्ट्र बैङ्कबाट।
चुइँदा चुइँदा 12 खरब उठ्या छ त, 1.5 त त्यतिकै उठेन है, 1.5 त त्यतिकै लग्यो त राज्यले। कर्मचारीलाई तलब दियोस् त, यो 30 खरब पुग्छ राजस्व, 1 लाख रुपियाँ तलब खुवायो भने। तलब 1 लाख रुपियाँ खुवाऊ, सुशासन देऊ, सुशासनको लागि 1 लाख रुपियाँ चाहिन्छ। 1 लाख रुपियाँ दिँदै गर्दा 15% 15,000 रुपियाँ पैसा ट्याक्स काट, 10,000 रुपियाँ पैसा 55 वर्ष पुगे पछाडि कर्मचारीलाई एकमुष्ट भुक्तानी हुने गरी सुपर सेभिङ एकाउन्ट खोलिदेऊ, बिजा झिक्न नपाउने। यसले राज्यलाई कोषको व्यवस्था गर्छ, आपतकालीन कोषको काम गर्छ, सञ्चय कोषको जस्तो काम गर्छ। मेगा प्रोजेक्ट लगानीको लागि यसको बोर्ड पैसा लागू हुन्छ, प्रयोग गर्न पाइन्छ। 10,000 को दरले राख, 5,000 रुपियाँ पैसा स्वास्थ्य प्रिमियममा हालिदेऊ, 5,000 एजुकेसन फन्डमा हालिदेऊ, 5,000 रुपियाँ सञ्चय कोष राखिदेऊ, 61 पछाडि पेन्सन त्यही पैसाबाट।
ए गुरु, यो त जागिर खाने राज्यबाट तलब भत्ता बुझ्नेको कुरा भयो नि, सर्वसाधारण बेरोजगार जनताको चाहिँ के हो कुरो?
हो, बल्ल त्यहाँ आए पछाडि अब मात्रै तिनले पैसा पाउँछन्, नत्र पाउँदैनन्। यिनले कर्मचारीले तलब खाए हामी चाहिँ के गर्ने भन्छ नि त्यसले। त्यसलाई के थाहा छैन भने हाम्रो घर धारा पानी आएन, किन आएन, ट्याङ्कीमा हेर भन्छ। ट्याङ्कीमा हेर्ने होइन, उहाँ मुहानमा हेर्नुपर्छ पानी आएको कि नआएको भनेर। मुहान कहाँ? ठुलो ट्याङ्की, मेलम्चीबाट पानी छिरो भने मात्रै तपाईँको घरमा राति पानी आउने हो। तपाईँले त्यो पानी ट्याङ्कीमा तानेर अनि किचनमा झार्ने हो, होइन? तपाईँ किचनको धारा पानी आएन भनेर माथि छता गएर ड्रममा हेरेर पानी आउँछ
आएन,
हो। अब जनतालाई अब मैले भने 1 लाख रुपियाँ पैसा तलब दिएर बाँकी रहेको 60,000 रुपियाँ पैसा बोकेर 8 लाख मान्छे कहाँ जान्छन्? त्यो 8 लाख रुपियाँ बुढेसकाललाई जोगाउनु छैन, छोराछोरीको फी तिर्नु छैन, उपचार गर्न जानु छैन। त्यो 60,000 के गर्छ? उसिनेर खान्छ? उसिनेर खान्छ? त्यो खानलाई के गर्नुपर्छ उसले? 60,000 खर्च गर्नलाई किराना पसलमा जान्छ कि जाँदैन?
जानु पर्यो,
तरकारी पसलमा जान्छ कि जाँदैन?
जानु पर्यो नि।
रेस्टुरेन्टमा जान्छ कि जाँदैन? गाडी चढ्छ कि चढ्दैन? चढ्दै चढ्दैन त 60,000ले।
चढ्छ,
लुगा किनेर लाउँछ कि लाउँदैन? जुत्ता लाउँछ कि लाउँदैन? फिल्म हेर्छ कि हेर्दैन? फिल्म हेर्छ कि हेर्दैन?
हेर्ने भयो नि,
हेर्छ होइन? अनि त्यस पछाडि गएर घुम्न जान्छ होइन? कहिलेकाहीँ बिदा भएपछि त्यो आन्तरिक पर्यटन पनि काम गरौँ, गर्दै गर्दैन।
गरो
यी जम्मै ठाउँमा गए पछाडि घुम्न आएका दिन होमस्टे चलाएको मान्छेले पैसा कमाए कमाएन?
कमायो,
तरकारी पसला किन्न तरकारी किन्न गए पछाडि तरकारी पिको किसान गएर पैसा गयो गएन? डेरीमा गएर दुध किनेर लिएर आयो, चिया खाने भयो, चियामा पैसा पिको किसान गएर पैसा गयो गएन? त्यो पैसा कहाँ जाने? त्यसले महिनाभरिमा 15,000 खर्च गर्यो भने डेरीले 15,000 कमाउँछ भने किसानको 13,000को दुध किन्छ, 2,000 नाफा भयो उसलाई, होइन? अब उसको दिनको 60,000को व्यापार हुन्छ भने उसले के गर्छ? 52,000को दुध किन्छ, होइन? नाफा 8,000, 52,000, 13,000 रुपियाँ पैसा जाँदा किसानका घरमा 13,000 जाँदा र 52,000 जाँदा कुन ठुलो हुन्छ? अनि किसान अब 52,000 महिना कमाइ भयो भने पो उसको महिनाभरिको खर्च 30,000, बचत 22,000 हुन्छ।
हो,
अनि महिनाभरिको खर्च 30,000, कमाइ 13,000, अनि त्यो सुकुम्बासी नभए म बन्छु? अनि सबैको हातमा पैसा, राष्ट्र बैङ्कबाट पैसा बाहिर आउने भनेको हेर्नुहोस् है तपाईँले, अझ मजाले बुझ्नुहोस्। पानीको नलहरू हुन्छ नि, तपाईँले तराईमा सिँचाइ गर्नलाई राजकुलो बनाएर लिएर गएर सम्भव छ? सिँचाइ हुन्छ?
छैन,
त्यहाँ त हामीलाई के बनाउनु पर्छ? पुरै कोसी नै फर्काएर नहर बनाएर लानुपर्छ। पानी धेरै गए पछाडि पो पुरै ठाउँ सिन्चित हुन्छ।
हो,
पानी नै सानो गए पछाडि कसरी पुग्छ तपाईँलाई, होइन? हाम्रो गाउँघरतिर हामीले राति पानी लाउनु पर्यो भने रातभरि कुर्नु पर्थ्यो, पर होइन, चलन थियो नि, होइन?
पुगेन, त्यो चलनै थियो नि पहिला। हो,
त्यो राति लाउनु पर्यो किन? ठुलो पानी थियो त्यो दिउँसै लाउनु भ्याइहालिन्थ्यो नि। भने पानी जसरी आएर सबै कहाँ पुग्नका लागि पानी धेरै चाहिन्छ, त्यसै गरी सबै जनताको हातमा पैसा जानलाई राष्ट्र बैङ्कबाट पैसा धेर निस्किनुपर्छ। पैसा बाहिर निस्किने जम्मा दुईटा ढोका छन्, छिर्ने 46वटा ढोका,
राज्यको ढिकुटीमा
46वटा प्वालबाट छिर्छ राष्ट्र बैङ्कको त्यो के अरे त्यो बालुवाटारको खाल्लोमा 46वटा ढोकाबाट छिर्छ, त्यहाँ निस्किने जम्मा दुईटा प्वाल छन्। एउटा प्वाल हवाई मार्गबाट जान्छ भने वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापनको पैसा जो साउ त्यसले लाने हो, त्यसलाई मैले हवाई मार्ग भनी। अब जनताले भेटिने भने जम्मा दुईटा प्वाल छन्, त्यो दुईटा प्वालबाट निस्किने पानी, एउटा पुँजीगत खर्च, अर्को साधारण खर्च। साधारण खर्चको पैसा कर्मचारीहरूको हातमा जान्छ, पुँजीगत खर्चको पैसा इन्डस्ट्री र लेबरहरूको हातमा जान्छ, ठेकदारहरूको हातमा जान्छ। यो दुईटा खर्च जति बढी भयो, यता उद्योग पनि चलो, लेबरले काम पनि पायो, यसले पनि कमायो, यता कर्मचारीले पैसा लिएर आए पछाडि नियमित क्रियाकलाप पनि भयो, दैनिक दिनाचार्य पनि चलो। कर्मचारी पैसा दिनाचार्य चलाउने हो, यताको पैसा कमाउने हो, अनि देश बनाउने हो। यसरी देश बन्छ। अब जब जनतासँग आउने मुहानबाट अलि ठुलो पानीको पाइपबाट पानी आयो भने पो सबैका घरमा 2-2 घन्टासम्म पाइप छिर्छ, पानी झरिरहेछ। माथिबाट जम्मा 1 लाख लिटर तेल पानी पठाएर 300वटा घरमा पठाए पछाडि एउटा घरमा 300 लिटरभन्दा कहाँ झर्छ, होइन?
हो।
300वटा घर छ, एक एक हजार दिने भने 3 लाख लिटर पठाउनु पर्यो नि त, पानी माथिबाट हालिदिनु पर्यो नि त। अब पानी हाल्ने भनेर घरे पानी र पैसा त्यस्तै हो, पानीले जसरी बगाउँछ, आवश्यकताभन्दा ठुलो पानी आयो भने त उजाड बनाएर लान्छ नि त। त्यसै गरी पैसा पनि आवश्यकताभन्दा बढी गयो भने पनि त्यसले कटान गर्छ। हेर्नुहोस्, अर्थात् मान्छेको कमाइ बढी हुन थाल्यो भनेदेखि त्यो काम नगर्ने हुन्छ, अल्छी हुन्छ, 4 दिन काम गरेपछि सुत्दिन्छ, अचाहिने नचाहिने ठाउँमा खर्च गर्न थाल्छ। त्यसकारण श्रम र नगद दुवै बराबरको रेसियोमा, अप्टिमम रेसियोमा मिलाउनुपर्छ। स्व व्यवस्थापन गर्नलाई पो राष्ट्र बैंक चाहिया त, अर्थ मन्त्रालय चाहिया त, नत्र त कम्पनी चलाए नि भइहाल्थ्यो, ढुङ्गेको जस्तो होइन, सङ्घीय किरा लिएर बाँड्या भयो भने भइहाल्थ्यो नि, किन पैसातिर छाप्नु पर्थ्यो नोट
बार्टर सिस्टम थियो नि त।
भने। त्यसलाई हामीले सहजीकरणका लागि भएको, त्यसलाई हामीले इन्फ्लेक्सन नहोस्, उत्पादनमा जोडियोस्, पर्याप्त पैसा जनताको माझमा जाओस्। पैसा जनताको माझमा जाँदाखेरि मूल्य अभिवृद्धि हुन्छ, अर्थात् बजार इन्फ्लेक्सन हुन्छ, बढ्छ। अनि उत्पादनमा लिएर गएर जोडिदियो भने उत्पादित वस्तु आए पछाडि, उत्पादन बढी भए पछाडि वस्तुको भाउ घट्छ। यो दुईटाको समायोजन गराउने काम राज्यले गर्नुपर्छ। पैसा जनतासँग दिनु नि पर्यो, उत्पादनमा लिएर गएर लगाउनु नि पर्यो। उत्पादित वस्तु धेरै फले पछाडि त धेरै फल्यो भने त थोरै नाफा खाँदाखेरि पनि धेरै पैसा हुन्छ त।
हो। बोधराजी सुन्नु न, अन्त्यतिर छु कि यति राम्रो एक हिसाबको तपाईँको एउटा तर्क छ, लजिक छ, सम्भावनाहरू देखाउनु भएको छ होइन। नेपाल सरकारका चाहिँ आधिकारिक निकाय अर्थ मन्त्रालय अनि जो चाहिँ अहिले बजेटमा सक्रिय छन् बनाउनका लागि अर्थमन्त्रीसँग भेट्ने अर्थात् उनको टिमसँग भेट्ने, आफ्ना कुरा राख्ने काम चाहिँ किन नगर्ने त?
गएको पहिला म टिके मत कहाँ पनि गएको, उसका नि गएको।
होइन, पहिला जानुभयो होला, अहिले त आउनुभयो नि त फेरि हाम्रा नयाँ अर्थमन्त्री।
अब गोल्डन वाग्लेलाई मैले अब यसको प्रतिक्रिया कस्तो आउँछ जनताबाट, वायात भन्यो भनेदेखि त म किन जानु, दुःख पाऊ तिमीहरू, तिरेको छ पैसा, मैले जम्मै कुराहरू भनिदिएँ होइन, सबै भनिदिएँ, तिमीहरू आफै जाऊ, मैले प्रमाणहरू पनि दिन्छु। मालपोत कार्यालय काभ्रेले गत वर्ष 61 अरब 4 करोड रुपियाँ पैसा कलेक्सन गरेको छ। मैले दिल्ली बजारमा गएर त्यो पैसा झिकेर लिएर आएँ, 3 अरब 23 30 चिठी उठेको पैसाको पेपर 3 अरब 23 करोड 14 लाख होइन 10,888 रुपियाँ पैसा राजस्व त्यहाँ जम्मा भएको छ, तिर्या छ, त्यो जनताले तिर्या, सबै शीर्षकको रेकर्डसहित छ।
डिटेल ल्याउनु भयो, पैसा त कहाँबाट ल्याउनु भयो?
यी जम्मै खोज्न जाऊ। 2-4 दिन अगाडिको के नेपाल पत्रिकामा एक ठाउँ गएर सोध त्यो अर्थको उसमा आजभन्दा 2 हप्ता अगाडि निस्किया छ मालपोत कार्यालयबाट, अहिले पनि सोधे हुन्छ, थाहा हुन्छ। 3 अरब 84 करोड रुपियाँ पैसा, 3 अरब 84 करोड रुपियाँ, 3 खरब 84 अरब रुपियाँ पैसा मालपोत मार्फत राजस्व सङ्कलन भएको छ गत वर्ष।
हजुर, गत वर्ष।
3 खरब 84 अरब। अब पेट्रोलियम पदार्थमा तपाईँलाई थाहा छँदैछ, गाडीहरू हेर्नुहोस् होइन, गाडीहरू हेर्नु न, एउटा पेट्रोलियम पदार्थ बोकेर आएको गाडी थानकोटा बसेर गर्नुहोस्, 20,000 लिटर बोकेर आउँछ। एउटा गाडीले 20 को 6 दुना 12, 1,20,000 रुपियाँ कर बोकेर आउँछ त्यसले। उमलादा 1 लाख कर पहिले जिरो बिन्दुमा खाइसक्या कर पहिले तिरिसक्या नि।
राज्यलाई बुझाउनु पर्ने,
पेट्रोल पम्पवालाले क्यास तिरेर अनि ल्याउने होइन। हामीले मोटरसाइकल हाल्दाखेरि पहिला हाल्ने 10 लिटर, सिधै पछाडि पैसा तिर्ने हो र हालेकै दिन तिर्ने हो त हामीले
हालेपछि मात्रै दिन्छन् नि।
हाले पछाडि पैसा तिर्ने होइन। अनि त्यस पछाडि हामीलाई एक महिनालाई पुग्यो भनेदेखि एक महिना पछाडिको कर पनि हामीले एकै गते तिरेन। हामी जम्मै पोस्टपेड प्रिपेड, सरकार जम्मै पोस्टपेड र पनि चल्न सक्दैन है पछि, जनता जम्मै प्रिपेड। दुध अहिले पठाउने 65 दिनपछि पैसा लिने, हामी पोस्टपेड, हामी सब। त्यही भएर हामी सब राष्ट्रपतिभन्दा ठुलो बन्यो नि त। हाम्रो दुध लिएर गयो भने 65 दिनका दिन दुधको पैसा आउँछ। हामी 65 दिन यिनीहरूलाई उधारो दिन्छौँ। हामीले जागिर खायो भने 30 दिन काम गर्छौँ, अनि त्यस पछाडि गएर
तलब आयो,
तलब आउँछौँ, लिन्छौँ। त्यो पनि हाम्रो पोस्टपेड काम सकिएपछि होइन। मोबाइलमा रिचार्ज गर्दाखेरि हामी के गर्छौँ, हामीले किने पछाडि अहिले 500को रिचार्ज गर्छौँ, सरकारले 150 रुपियाँ कर लान्छ, हामी एक महिना लाएर तिर्छौँ, कटाउँछौँ। उसलाई त अहिले दिन्छौँ हामी एक महिना अगाडि प्रिपेडमा। पेट्रोल हाल्छौँ प्रिपेडमा होइन। अब हामीले लाइसेन्स लिन्छौँ, 5 वर्षको रिन्यू गर्न जाने, 5 वर्ष पछाडिको पैसा अहिले तिर्दिन्छौँ हामी प्रिपेड हाम्रो। त्यो पनि लाइसेन्स दिँदैन, प्रिपेडमा पनि दिँदैन
अहिले त आउन थाल्यो।
होइन। अर्को सरकारले गरेका काम हेर्नु न, त्यो गाडी किन्छौँ हो हामी, बिस्तार कमाउला भन्ने हो, गाडीको भन्सारमै कर हामीले तिर्दिने पहिला, किन्दै दिन किन्दै। हामीसँग पैसा छैन भने ऋण लिएर ल्याप्चे लिएर करमा ब्याज तिर्छौँ हामी, किस्ता रोके तान्छ उसले। सबै कुरा सबै गरिदिँदाखेरि र पनि जम्मै यो पैसा नि लुट अनि चलाउने पुग्दैन। आऊ 22 खरबमा गोल्डन वाग्लेजी मलाई ऊ छेउमा एउटा कोठो राख, मैले भनेपछि गरेर गर्नु पर्यो, जनतालाई सहभागी गराउनु पर्यो। 22 खरब रुपियाँ पैसामा भएन भने उठेन कम उठो भने मलाई कति वर्ष जेल हाल्ने हो हालिदेऊ। अब क्षतिपूर्ति तिर्ने त पैसा होइन मसँग होइन, कति वर्ष जेल राख्नुपर्छ, वाहियात बोलो, नचाहिँदो बोलो, अनर्गल बोलो, सरकारलाई झुक्यायो यो भनेर कति वर्ष जेल हाल्ने हो हालिदेऊ, म जेल बस्नु तयार तयार, तर म आउँछु यो पैसा यो शीर्षकमा भन्छु। 22 खरबभन्दा कम उठ्यो भने आउनुहोस् आउनुहोस् भने राजस्व 22 खरबमा त म लिन्छु।
राजस्व 22 खरब,
माथितिर गयो भने एकैचोटि अरबपति हुन्छ र 23 अरब भए पछाडि 0.5 लिने, 23 खरब भयो भनेदेखि कति आउँछ हेर्नु त, 0.5ले 1 खरबको 0.5 भने कति आउँछ?
5 अर्ब आएको नि।
0.5 भनेको होइन 5% पो 5 अरब त 1 खरबमा 0.5 भने त 50 करोड, 26 उठ्यो भनेदेखि त 3 भने 50 त्यहाँ 150 करोड हुन्छ। 150 करोड भने म अरबपति भएन। 0.5 मात्रै कमिसन, अरू जम्मै उसैको हो सरकारको।
हस् सर,
22सम्म मकै भटान लिएर जान्छु घरबाट, 1 रुपियाँ पनि चाहिँदैन।
ल सर, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
हस् त, नमस्कार।